नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 80औँ श्रृङ्खला लिएर आएको छु। आज मैले एड्मन्टन क्यानाडाबाट डाक्टर कुसुमाकर शर्मा गौतम सरले प्रेषित गर्नुभएको लघुकथा परोपकारी वाचन गर्दैछु। यस प्रकार छ। आफूले केही गर्न सक्दैनौ अनि कसरी खुसी देखिन्छौ बाजे? खरक सिंहले माटोको घैँटोबाट पानी सारेर कान्छा अर्जेललाई दिँदै प्रश्न गर्यो। एक लोटा पानी घट घट पिएपछि कान्छा अर्जेल बोले, दुःख त हाम्रा साथी हुन् खरक सिंह, अनि तिनैलाई मनमा किन लिनु? कसैलाई केही चाहिएको बेलामा माग्नेको नियत र नियति नहेरी निस्वार्थ भावले आफूसँग भएको कुरा दिएको कुरा सम्झ्यो भने मनमा आनन्द आउँछ, त्यसैले खुसी बनाउँछ। तिमीसँग के थियो होला र अरूलाई दिने? आफै त यस्तो वृद्धासम्म छौ मसित, खरक सिंहले जिस्काउने पाराले बोल्यो। धन सम्पत्ति दान गर्नु मात्र दिनु होइन, स्कुल कलेजमा ज्ञान दान गरेँ, जाँचमा मेरो उत्तर पुस्तिका नक्कल गरेर धेरै पास भए। अरू के गर्यौ त? खरक सिंहले अझै प्रश्न थप्यो। जति दिए पनि नपुग्ने रहेछ मान्छेलाई। मेरो दाजु लालची थियो, मेरो सम्पत्तिमा आँखा गाड्यो, ठगेर लुटेर लैजाला भनेर मेरो सम्पत्ति उसलाई दिएँ। बुङ्गा भएपछि यहीँ बाँचेको छु सरकारी वृद्ध भत्तामा। कान्छा अर्जेलले एक सासमै कुरा खोले। तिम्रो दाजु पापी रहेछ, तिमीसँग फेरि केही माग्न आयो भने दाजुलाई के दिन्छौ त? म कथाको अन्त्यमा छु। कान्छा अर्जेलले मुस्कुराउँदै भने, अहिले मसँग भएको मेरो उमेर। कथा सक्यो, मिठो कथा लेख्नुभएछ, धेरै धेरै धन्यवाद।